साथीहरू, यो आलु तार्नु मैले नेपालमा बन्दै जानिनँ, डल्लै डल्ला बनाउँथेँ है। आजभोलि चाहिँ यहाँ आएर चाहिँ मैले जानेको छु है साथीहरू। ग्यास सानो पारेर नचलाइकन आधी घन्टा जति राख्नुपर्ने रहेछ। अनि त्यहाँदेखि यसरी अब कति अब 1 बजी लगाएको, अहिले 1:30 बजे हुन लाग्यो। अब बजेलाई दिनुपर्ने। अनि यो हेर्नु न, यो डल्लो पनि भएन अनि एकदम रातो रातो भयो। म त नानीले आलु भुजुरी मुख पनि भुजुरी खाने भन्थ्यो, कस्तो लेतेक लेतेक पऱ्यो क्या, पेटेक्कै परेको बनाउँथेँ, नपाकिकन अब त्यो चलाइराख्नु नहुने रहेछ नि त। त्यो त अहिले रातो रातो भयो मजाले, अब पाक्यो नि त यो, अलिक अझै रातो बनाऊ भनेर मान्छे। अनि त्यो पाक्यो अनि यो चलाउँदा पनि भयो नि त। अब अझै यसलाई एकछिन 10 मिनट जति राख्यो भने झन् अझ कक्रक्कै परेको रातो खाउँ खाउँ लाग्नुहुन्छ। लाउनु साथै यता यति पल्टाएको पल्टै गर्थेँ नि त। त्यसपछि अनि अब आलु भुजुरी पाको भन्दै निकाल्यो, निकालेपछि त अनि यसो तेलमा भइन्जेल चाहिँ कक्रक्कै पर्थ्यो, बाहिर निकाल्दाखेरि लिटिक्कै उयो त्यो आलु उसिने जस्तो हुने क्या, छुँदा पनि सिरै ठाडो नहुने, पिलिक्कै पेलेत्तै परेको हुन्थ्यो साथीहरू। अनि यस्तो पकाउनु पर्ने रहेछ, यो अझै पाकेको छैन साथीहरू। अघि 1 बजीदेखि मैले लगाएको थिएँ, अनि नचलाई काम गरिराखेँ, अनि अहिले रातो रातो भयो। अनि अब माथि तेलले नधुपेको त अनि फेरि भरे सेतै हुन्छ, त्यसै कारणले हल्का काँटाले पल्टाइदिएको। अनि भयो एकछिनपछि, एकछिनमा त 10 मिनट जति राखेपछि त रातो हुन्छ। अनि त्यसपछि निकाल्ने हो, चट्ट बोजूलाई दिने। यो तरिकाले पकाउनु पर्ने रहेछ आलु भुजा, आलु फ्राई साथीहरू। अस्ति एकजना बहिनीले पनि भन्दै हुनुहुन्थ्यो, म त आलु भुजा बनाउनै जानिनँ हौ दिदी, डल्ला डल्ला परिरहन्छ भन्दै भन्दै हुनुहुन्थ्यो। म पनि पहिला त्यस्तै डल्ला डल्ला परिजान्थ्यो, अहिले चाहिँ जान्दा चाहिँ यसो गरी पकाउनु पर्ने रहेछ है बहिनी हौ। ल धन्यवाद साथीहरू, मेरो भिडियो हेरिदिनु भयो फुल,